मिक्सिङमा व्यस्त हुनुहुन्छ।
हजुर, अनमोलजी एकदम पुरा चस्मा लाएर आउनु भएको छ।
अनमोलजी welcome back.
बुढो हुँदैछु, आँखा कमजोर हुँदैछ।
हजुर, के भयो खास, किन यस्तो आँखामा प्रब्लम?
होइन, अलिक टायर्ड भइरहेको छु, त्यही भएर पनि हो। प्लस अलिक पावरको पनि कमी छ, त्यही भएर।
हजुर, के पावर कतिको छ तपाईँको, के भनिदिनु मिल्छ?
-1.25, खासै धेरै त होइन, तर टाढाको प्रब्लम छ।
यो रिफ्लेक्टर हेर्दा हेर्दा आँखामा प्रब्लम आयो कि रिफ्लेक्टरको लागि?
एकदमै गइरहेको छ।
हजुर, गइरहेको। कतिको एक्साइटेड हुनुहुन्छ अब लगभग फाइनल्ली चाहिँ प्रिमियर सो पनि लगभग आउँदैछ, रिलिज पर्सिबाट छ।
हजुर, एकदमै एक्साइटेड छु।
हजुर, के भन्नु?
एक्साइटेड हुन्छ छु न। अनि क्याप्टेनको प्रिमियर कस्तो रह्यो त युकेमा?
राम्रै भयो हजुर, 500-600 पिपल थियो, त्यो भनेको डिसेन्ट क्राउडै हो I think युकेको लागि।
हजुर हजुर हजुर
सो जस्ट सक्सेसफुलै भयो।
हजुर। एकजना फ्यान चाहिँ एकदमै टाढाबाट भेट्न आउनुभएको अरे, एउटा लेडिज फ्यान भएर पनि न्युजहरू आइरहेको थियो, के भन्नुहुन्छ?
हो, उहाँहरू आउनुभएको थियो स्कटल्यान्डबाट, एकदम खुसी फिल भयो।
हजुर,
त्यति।
यहाँ एकदम वेटिङ मुडमा हुनुहुन्छ जस्तो छ होइन, यहाँ गाडीहरू बसेर वेटिङ के को लागि होला आज?
फ्यामिलीको लागि त म नै आएको छु होइन, डेफिनेटली फ्यामिलीको लागि चक्लेट्सहरू आएको छु।
हजुर
र जाँदा जाँदा एउटा प्रश्न छ, अनि सँगै बुवा पनि जानुभएको थियो तर बुवा देखिनु भएन होइन?
हजुर
विचार छ अझै फिल्महरू त होइन, मलाई एकदम जोस बढिरहेको छ।
हजुर हजुर हजुर, के चाहिँ यसको डिफ्रेन्स चाहिँ के रहन जान्छ यसबाट?
डिफ्रेन्स त के हो, तपाईँहरूलाई नै सिनेमा देखाउने हो, तपाईँहरूकै बाइट्स लिने हो होइन।
हजुर,
डिफ्रेन्स त के हुन्छ, हेर्नु सकेसम्म राम्रो गर्ने प्रयास गर्छु।
हस्,
Thank you so much.
All the best.
ल।
Hello Puja, welcome to Nepal.
2 months.
After 2 months, 2 महिनामा कति दिन हुन्छ?
हजुर,
2 महिनामा कति दिन?
2 महिना के हुन्छ?
कति दिन हुन्छ?
30, 31 पनि हुन्छ, कुनै 32 हुन्छ। अब त्यो त
मैले हिसाबमा
अब म 60 डेज हुन्छ, म लाग्छ।
60 डेज नै बस्नु। कस्तो रह्यो त युकेको बसाइ कस्तो रह्यो?
अब बसाइ त घुम्न चाहिँ गएको होइन, कामको लागि गएको, त्यही हो, काम
हजुर, लगेज त एकदम खत्रै धेरै रहेछ नि बाबा।
भयो।
तपाईँ एकदम गोरी भएर आउनुभएछ लन्डन बसेर होइन, अनि आँखोमा चाहिँ अलिकति सन बर्न भएछ होइन, के भन्नुहुन्छ?
सनबर्न भएछ, सनबर्न भएछ।
हजुर, पक्कै पनि पूजाजी तपाईँको फ्यानहरू चाहिँ एकदम धेरै हुनुहुन्छ होइन, यति धेरै माया होइन, के भन्नुहुन्छ? पूजाजी कस्तो रह्यो फिल्म, कस्तो बनेको छ फिल्म?
अब फिल्म हाम्रो 70% भयो, अब अझै 30% बाँकी छ, जुन चाहिँ अप्पर पुस्ता र
लगभग 100% नै उतै सुटिङ गर्नु भनेको नि।
होइन बाँकी छ गीतको पार्ट बाँकी
मौसम जस्तो लन्डनको त एकदम चिसो हुन्छ होइन मौसम, यसबाट पूजा शर्मालाई लन्डनको मौसमले कतिको च्यालेन्ज गरिदियो?
हजुर हजुर, च्यालेन्ज त थियो नै, किनभने एकदमै चिसो थियो होइन, पुरै फ्रिजी नै थियो। अब गीतको बेलाको झन् तपाईँ स्कटल्यान्डमा त डेन्जरै चिसो थियो, तर पनि काम हो, गर्नुपर्छ त्यही।
तपाईँको हिरो एकजना मात्र आउनु भएको छ कि अर्को हिरो कता हुनुहुन्छ?
यहाँ आउनु।
ट्राभलदेखि आउनु भएको छ, यति रातिसम्म चाहिँ तपाईँलाई भेट्न भनेर आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, आफूलाई एउटा ब्लेसिङ पाएको जस्तो फिल हुन्छ, किनभने जति पनि काम गर्नु हामी सबै अडियन्सको लागि त गर्ने हो नि होइन, अरूको लागि त म कहिले पनि सोच्दिनँ। सोच्ने जति पनि मैले जे कुरा सोच्दा पनि काम गर्दा होस्, क्यामेराको अगाडि होस्, मैले मेरो अडियन्सै सोध्छु। सो अरू मलाई
सुदर्शनजी अलिकति लगेज उता राखेर यता आउनु पऱ्यो, फर्स्ट टाइम सुदर्शन थापाको ब्यानर होइन, सुदर्शन थापा डाइरेक्ट बाहिर जानु भएको छ, के फरक रह्यो नेपालको मुस्ताङमा खिच्नु र लन्डन युकेको चिसोमा खिच्नुको फरक के रह्यो?
यता आउनु।
फरक त जहाँ गए पनि सिनेमा नै खिच्ने हो होइन, चाहे नेपालमा खिचे पनि, चाहे मुस्ताङमा खिचे पनि, चाहे अहिले युकेमा खिचे पनि सिनेमा नै खिच्ने हो। तर एउटा अलिकति नयाँ एक्सपिरियन्स, एउटा नयाँ ठाउँ, नयाँ चिजहरूसित सुटिङ गरेर आएको हुनाले चाहिँ एउटा अलि नयाँ किसिमको अनुभव चाहिँ भएको छ। पक्कै पनि त्यो चिजहरू राम्रो होला पछि भन्ने लाग्छ मलाई चाहिँ।
अलिकति सनबर्नको इफेक्ट देखिरहेको छु मैले हिरोमा र तपाईँमा विशेष गरी होइन, पूजाजीमा चाहिँ सायद मेकअप अलिक
ए होइन होइन, मेरोमा किन होइन, फ्रेङ्कली कुरा गर्दा मेरो हात खुट्टा डढ्छ, मुख चाहिँ कहिल्यै डढ्दैन।
के भन्न चाहनुहुन्छ सुदर्शनजी?
ल
के को बारेमा?
सनबर्न भएर अलिकति इफेक्ट,
ए होइन, अलिकति अब खास त्यस्तो सनमा त हामीले काम गर्न पाएनौँ, अलिक चिसोमै काम गरेँ।
घामै हालाएन।
चिसोले चाहिँ बन्द भएको हुनसक्छ बरु होइन, सन बन्द भन्दा पनि। अनिखेरि अलि काम भनेको मुस्किलले देख्यौँ हामीले युकेमा।
अलिक केही दिनको लागि मात्र सुटिङ लगभग भन्ने सुनेको थिएँ, तर लगभग 2 महिना नै तपाईँहरू बस्नुभयो होइन, किन अलिकति लम्बियो?
हजुर होइन, अलिकति वेदरको कारणले पनि हामीले सुटिङ अब यसको 95% चाहिँ उतै युकेमै सुट थियो, तर पनि अलिकति केही चिजहरू अझै ब्यालेन्स रहेको छ। भनौँ वेदरको कारणले गर्दाखेरि हामी ठ्याक्क त्यो न विन्टर न समर भयो कि बिचको पऱ्यो, अनि त्यो कारणले गर्दा पानी पर्ने, त्यही त हो नि, वेदर बिग्रेको कारणले गर्दाखेरि चाहिँ अलिकति समय लाग्यो हामीलाई।
चिसोलाई लिएर होइन, जस्तो पूजाजीको अलिकति नटखटापन चलिरहेको छ कि नेपालमा पनि होइन, हामी देखिरहेको हुन्छौँ।
बोल न, केही बोल न तिमी बोल्दैन।
लन्डनमा पुगेपछि के परिवर्तन देख्नुभयो, केही देख्नुभयो तपाईँले या चाहिँ यथावत थियो उहाँको अलिकति चुलबुले पनहरू होइन?
अब मान्छे पूजा यहाँ जस्तो लन्डनमा पनि त्यस्तै नै हो, केही फरक छैन, जस्तै नै हो।
त्यही त।
सबैजना लन्डनले हामी मध्ये कसैलाई पनि चेन्ज गर्न सकेन।
आकाशजी र पूजाजी होइन, तपाईँले लन्डनबाट के बोकेर आउनु?
लन्डनबाट लन्डनवासीको हाम्रो नेपाली दाजुभाइहरूको धेरै नै धेरै माया बोकेर आएको छौँ र रामकानीको हामीले सो पनि गरेको थियौँ होइन। कतिपय हाम्रो सो त धेरै नै भइसकेको थियो, तर पनि हामी त्यहाँ छौँ भनेर सो पनि भयो र राम्रो हुन्छ नि, धेरैजनाले एकदमै एप्रिसिएट गर्नुभयो, हामीलाई भेट्नुलाई मात्र भने आउनुभयो। लन्डनमा चाहिँ धेरैजना हुनुहुन्छ हामीलाई एकदमै माया गर्ने र एकदम खुसी लागेको छ। अब फेरि फेरि कहिले जान्छ त्यो त थाहा छैन, तर जति हामीले 2 महिना बितायौँ एकदमै काम पनि राम्रोसँग भयो र त्यहाँको लन्डनको नेपाली दाजुभाइहरूले पनि एकदम माया गर्नुभयो।
आज नेपाल ल्यान्ड भइराख्दा चाहिँ होइन, लन्डनको एकदमै धेरै के मिस गरिराख्नु भएको छ?
अब लन्डन हुँदा पनि नेपाल मिस हुन्थ्यो धेरै, अब जहाँ जाँदा पनि नेपाली मिस हुन्छ धेरै, जहाँ गयो नि अब मन त नेपाली नै हो होइन।
हजुर हजुर।
त्यही हो, जस खुसी लाग्छ देश विदेशमा पनि हाम्रो नेपाली मुभीलाई माया गर्ने व्यक्ति हो जुन अब अडियन्सहरू धेरै हुनुहुन्छ रहेछ, धेरै कुरा बुझ्नुमा आयो हामीले होइन। जस यसरी नै सधैँ माया गर्नुहुन्छ होला उहाँले आशा गर्छु।
सपिङ चाहिँ कतिको गर्नुभयो पूजाजीले लन्डनमा?
सपिङ?
हजुर, स्टोरीहरू हालिराख्नुहुन्थ्यो, रमाइलो गरेको होइन?
सपिङ त्यति धेरै होइन, हामीले चाहिँ सुटिङको लागि लुगाहरू लिइरहनु पर्थ्यो नि त, त्यही नजिकै हुन्थ्यो नि त।
हजुर
सपिङ त अभियसली गरिन्छ नै होइन। त्यहाँमाथि मलाई त मलमा मैले भने नि खाना नदेऊ पानी नदेऊ, तर मलाई मलमा दिनभरि राखिदेऊ म खुसी हुन्छु।
जस्तो अलिकति पूजा आकाश फ्यान क्लब पनि भन्ने हामीले सुन्यौँ होइन, अलिकति उहाँहरू पनि आउनु भएको रहेछ,
बहिनी नगर न,
हजुर।
अलिकति उहाँहरूलाई अगाडि तानेर केही बोलाउनु लाउनु न, खोइ कता हुनुहुन्छ अलिकति पूजा आकाश ग्रुप यता आउनु त अलिकति फ्यान
कतिजना हुनुहुन्छ?
खै तपाईँहरू आउनु त यता, एकचोटि आइदिनुहोस्।
क्लबको
यता आइदिनु पूजा आकाश।
आज होइन, जस्तो भेट्नलाई फ्यान क्लबै खोल्नु भएको छ तपाईँहरूले, के भन्न चाहनुहुन्छ?
हामी एकदम माया गर्छौँ उहाँहरूलाई होइन, उहाँको लागि एनी टाइम हामी फ्री,
एनी टाइम
एनी टाइम जसरी भए पनि, जसरी भए पनि जहाँ पनि आउँछ,
अहिले उहाँहरूलाई भेट्दा
एकदम धेरै धेरै खुसी।
वाक्यमा बयान गर्न सक्दैनौँ हामी।
जस्तो भोलिको दिनमा होइन पूजाजीले अर्को एक्टरसँग काम गर्नु होला, आकाशजीले अर्को हिरोइनसँग काम गर्नु होला होइन, त्यति बेला चाहिँ यो क्लब कसरी एक्टिभ भएर रहन्छ त?
अरूसँग काम गरे पनि हामी माया चाहिँ पूजा आकाशलाई नै गरिरहन्छौँ।
स्विट।
हाम्रो साथ र माया सपोर्ट चाहिँ पूजा आकाशलाई नै हुन्छ।
हजुर। फ्यामिलीलाई गिफ्टहरू बोकेर आउनु भएको छ कि छैन लन्डनबाट?
सबैलाई बोकेर आएको छु, हजुरहरूलाई पनि बोकेर ल्याएको छु,
सबैलाई यहाँ कतिपयजनालाई
एभ्री वान सबैलाई ल्याएको छु।
के ल्याउनु भएको छ खास?
माया होला धेरै।
माया हो।
लगेज खोलेर हेर्नुपर्छ के के ल्याएको छु।
हाम्रो लागि त केही चाहिँदैन, माया भए पुग्छ।
जस
पूजाजीले सायद किनिदिनु भएको थिएन, मलमा डुलिराख्नु भएको थियो उहाँ।
होइन, जस अब त्यो त नभनौँ अब के के किनिन्छ किनिन्छ होइन, तर पनि त्यहाँ लन्डन बस्दा पनि नेपालमा के भइरहेको छ हेर्न एकदम मजा आउने रहेछ होइन। कतिपय फिल्महरू मैले छुटाएँ, अब भोलि पर्सि गएर हेर्न मन लागिरहेछ।
अनि त्यही हो, अब जहिले पनि एउटा हुन्छ नि त्यो बानी परिरहेको एउटा मिस हुने रहेछ। मेन त खाना, त्यही पनि हामीलाई त्यहाँको नेपाली दाजुभाइहरूले खुवाउनुहुन्थ्यो, तर पनि मिस हुने रहेछ कि त्यो अमिलो पिरो। त्यही हो।
अर्को खड्काको फिल्म हेर्ने चाहिँ इच्छा छ तपाईँको, त्यसरी
मैले सुनेको थिएँ, मैले हेर्न त पाएको थिएन, म किन काममा एकदम बिजी थिएँ, के फिल्मको रेकर्ड ब्रेक गरेर कि समथिङ सुनेको थिएँ, राम्रोसँग हेर्न पाइनँ। खुसी लाग्यो एउटा फिल्मले अर्को फिल्मको रेकर्ड ब्रेक गरेको भन्दाखेरि, तर होप अब भोलि म हेर्न जान्छु के कस्तो रहेछ भनेर। त्यहाँ
अनमोलको फिल्मलाई लिएर के छ? जस्तो आज तपाईँ आउनुभन्दा अगाडि अनमोलजी पनि आउनुभयो होइन, अनमोलको फिल्मलाई लिएर के छ? मेरो हजुर 3 पनि अब रिलिज हुँदैछ।
होइन, मैले उता बस्दा पनि मैले अनमोल म्यासेज गराएको थिएँ, विशेष पनि दिएको थिएँ। मैले क्याप्टेन हेर्न जान्छु लन्डनमा पनि भनेर सोचेको थिएँ, त्यहीले सुटिङको बेला हामी जान पाएन लन्डनमा पनि।
हामी टिमै जाने भुवन दाइले फोन गरेर बोलाउनु पनि भएको थियो हामी टिमलाई नै, तर सुटिङ टाढा थियो।
अनि मैले अनमोललाई भने म ए मेरो हजुर आएर हेर्नेछु, किनभने उसको मैले फिल्म कुनै पनि छुट्याएको थिएन, त्यही एउटा क्याप्टेन छुट्याएको छु, तर पनि हेर्छु छ होला। र ए मेरो हजुर त अभियसली
अलिकति फिल्मको बारेमा थोरै भनिदिनु होला। अब लगभग यो फिल्म कहिलेसम्म रिलिज हुन्छ होइन, र कहिलेसम्म यसको बाँकी कामहरू सकिन्छ?
अब यसको काम अलिकति बाँकी नै छ होइन। हामी यसपछि अब अलिकति नेपालको अप्पर मुस्ताङ अथवा मनाङ र इन्डियामा पनि केही पार्टहरूको सुटिङ राखेको छौँ हामीले। अनि फेरि इन्डियामा पनि अलिकति छ सुटिङहरू। यो सबै सकाएर टेन्टेटिभ सेप्टेम्बरतिर रिलिज गर्ने, मतलब भनेको साउन भदौ दसैँ अगाडि।
नयाँ हिरोको काम कतिको आउटपुट पाउनु भएको छ त्यो बोलाउनु
एकदमै राम्रो। खै कता सोनाम होइन अलिकति खै मिडियासित लजाएर होला सायद है।
छोराम गइछ।
एकदम राम्रो काम गरेछ। अब आकाश र पूजाले त डेफिनेटली राम्रो गर्ने नै भयो, उनीहरूले त अब रामकाजी पनि सँगै काम गरिसक्यो। सोनामले पनि राम्रो काम गरेको छ। एउटा राम्रो भनौँ न अलिक फरक फरक लुक्सको नयाँ हिरो एउटा इन्डस्ट्रीले पाउनेछ पक्कै पनि।
जाँदा।
आकाशजी अलिकति मोटाउनु भएको हो, गाला पुको पुको देखिरहेको छु।
हो
आकाशको लन्डनमा खालि जिम मात्र गरेर बस्थ्यो, दिनको 4 घन्टा जिम गरेर बस्थ्यो।
जिम नै हो त।
ओके, वरुण धवनलाई पनि भेट्नु भएको थियो है यहाँ,
हजुर हजुर।
एकदम इन्ट्रेस्टिङ कुरा
अलिकति भनिदिनु न त्यो मेमोरी चाहिँ।
अनि कतिपयमा चाहिँ के आएको थियो भने हामी नेपाली कलाकारले इन्डियन कलाकारलाई उसो गर्नु, तर हामी चाहिँ के भने उहाँ भएको ठाउँमा कुद्दै गएको चाहिँ होइन, किनभने हामी जहाँ बस्नेको होटल हो उहाँ पनि त्यहीँ बस्नु भएको। किनभने हाम्रो प्रड्युसर जुन चाहिँ एबी प्रडक्सन हुनुहुन्छ उहाँले हामीलाई कुनै पनि कुनैमा चिजमा पनि कमी गराउनु भएको थिएन। जुन चाहिँ अब उहाँहरूले बलिउड फिल्म पनि गराउनु भएको थियो, उहाँहरूको जहाँ राख्नुहुन्थ्यो हामीलाई पनि त्यही राख्नुहुन्थ्यो। अनि 2 दिन जति त उहाँहरूको अब इन्क्लाब पार्टी थियो, पार्टीभन्दा हाम्रो सुटिङ सकेर हामी जान्थ्यौँ, जाँदाखेरि एउटै होटलमा भएपछि भेटिन्छ त्यो। तर के लेखेको थियो भने नेपाली कलाकारहरू आफ्नो उस बिर्सिन्छ, त्यस्तो होइन। यदि कुनै एउटा डक्टर छ भने कुनै ठाउँमा त्यो डक्टरले एउटा आफ्नो एम हुन्छ कि त्यो डक्टर जस्तै बनौँ भनेर, त्यस्तै हामीलाई पनि के हुन्छ नि एउटा कलाकारलाई कलाकारकै चिज हेर्ने हो क्या। म कलाकार छु, म अब अरू चिज त हेर्न सक्दैन नि त, उनीहरूको एक्टिङै हेरेर म जस्तै कि मलाई सबैलाई थाहा छ म ढाँट्दा पनि ढाँट्दिनँ। आज म यो ठाउँ हुनुको रिजनै म एकजना कलाकारको फ्यान छु र त्यो कारणले म यहाँ छु होइन। जस्तै उहाँहरू त्यहाँ हुनुहुन्छ कि हामी एउटै फिल्डको मान्छेलाई कुनै जात भात, कुनै कल्चर, कुनै ट्रेडिसनल, कुनै यो देशको त्यो भनेको चाहिँ अझै अलिकति राम्रो आफूलाई पनि सुहाउँदैन, त्यस्तो चाहिँ नभनौँ।
सायद त्यो ठाउँमा शाहरुख खान भेट्नु भएको भए के हुन्थ्यो?
के हुन्थ्यो होला
Oh my God, oh my God हुन्थेन
बेहोस।
वरुण धवनको ठाउँमा शाहरुख खान
होइन। हामी के छ भन्दाखेरि जहाँ सुटिङ गरिरहेको थियो, लन्डनमा सुटिङ भइरहेको थियो, त्यो ठाउँमा एउटा मात्रै युनिट होइन, हाम्रो चाहिँ अब बलिउडको 4-5वटा युनिटसितै भेट भयो। जस्तै त्यहाँ पागलपन्थी सुटिङ भइरहेको थियो होइन, अनि के अरे जोन अब्राहमहरू, अनिल कपुरहरू सबैसित
अनिल कपुर।
कति त हामीले खिचेनौँ, हामीलाई यही तपाईँहरूले यस्तो गाली गर्नुहुन्छ भने, किनभने धेरै कलाकार होइन, उहाँ हजुरहरूलाई भनेको होइन, कतिपय चिज हुनुहुन्छ नि त।
गाली गरेको छैन, गाली गरेको।
अनि मेरै फेसबुकमा एकजना हुनुहुँदैछ नन स्टप 10 दिनसम्म त्यही चिजको कमेन्ट भएको भइरहेछ क्या, मलाई छ्या भनेर म त्यो चिजलाई म्युटै गर्दैन। अनि
अर्को समूहको फ्यान हुनुहुन्थ्यो होला सायद।
I don't know त्यो चाहिँ कसको समूह होइन, उहाँहरूको समूहलाई कङ्ग्रेचुलेसन होइन, जे सोच्नुहुन्छ। तर पनि धेरै कलाकार हुनुहुन्थ्यो र त्यसपछि हामीले खिचेनौँ, हामी त्यहाँ भेट्यौँ होला, जस्ट त्यति मात्र।
अहिलेको प्रश्नको उत्तर आएन, यदि त्यो ठाउँमा शाहरुख खान हुनुभएको थियो भने तपाईँको रियाक्सन के हुन सक्थ्यो होला?
शाहरुख खान हुनुभएको के हुन्थ्यो?
मैले भनेको छु नेपालमा आउँदा हाम्रो यहाँ विजय दाईहरू पनि हुनुहुन्छ, विजय दाईले हेर्नुभयो शाहरुख खान, विजय दाई पनि एकदम फ्यान हुनुहुन्छ शाहरुख खानको, म पनि उहाँ जानुभयो। तर म कृष्ण मन्दिरमा सोर्सनजीलाई पनि थाहा छ म रुँदै बसेँ होला, किन मैले के मेरो चाहिँ एउटा के घमण्ड छ भने यदि म उसलाई भेटेँ भने म फेस टु फेस भेट्छु, तर त्यो यसो गरेर किनभने मेरो लागि पनि यहाँ माया गर्ने दर्शक धेरै हुनुहुन्छ होइन, म आफैले त्यसो गर्दा त्यो चिज अलिक राम्रो देख्दैन भने म जुन दिन उहाँलाई फेस टु फेस भेट्छु बरु राम्रोसँग कुरा गर्छु, तर त्यसरी किनभने म आफ्नो म के हुँ त्यो पनि म बिर्सिँदिनँ। म मेरो फ्यान फलोइङ पनि त्यति धेरै छ, उहाँले यति माया गर्नुहुन्छ र उहाँको रेस्पेक्ट पनि म राख्छु। एक दिन त्यसरी वरुणसँग यसरी टेबल टक यसरी गफ गरे जस्तै उहाँसँग नै भेट्यो भने त्यसरी गर्छु, तर म त्यसरी चाहिँ गर्नु।
हस्, थाकेर आउनु भएको छ होला, धेरै धेरै धन्यवाद।
Thank you so much है।
Thank you so much.